भन्छु म भर्खर आएको। त्यसो भने आज अलिकति ढिलो भयो अनि यो आजको यो पहिलो लाइभ लिएर आएको छु। विशेष मैले बताइरहनु पर्दैन, क्याप्सनमा पनि राखिसकेको छु भने यो समय हामी शहीद क्याप्टेन ब्रिजेस थापाको घरदेखि केही माथि स्थित गुम्बामा आएको छौँ। गुम्बामा आएको छौँ होइन, तपाईँले यहाँ देख्न सक्नुहुन्छ ब्रिजेस थापाको पार्थिव शरीर यहाँ राखिएको छ। अनि यहाँ गुम्बामा परिक्रमा गरिसकेपछि उहाँका माता हुनुहुन्छ। परिक्रमा गरिसकेपछि यहाँबाट सिधै उहाँलाई अन्तिम बिदाई दिने कार्यक्रम साँझ मिलाएको छ।
उहाँको सन्तानहरू को हुनुहुन्छ? बत्ती बाल्न आइ पठाइदिनु होइन, आउनु। हजुर, मुख धुला तपाईँ जति मामाहरू हुनुहुन्छ।
अनादिर्गम
अब एकछिन त्यहाँबाट पर्दा चाहिँ
अलि
अलि छरेर जानु, टोपी खोलेर जानु त। यतै
राजसे
बत्ती बाल्दै भित्र गएर।
अनादि
यो लाइभ दृश्य भने तपाईँहरूलाई हामीले सिक्किम गुम्बाबाट जो तपाईँलाई जानकारी गरौँ, यो ठिक गुम्बा भने दिनदेखि दिन बजारदेखि माथि, दिन बजारदेखि माथि रहेको छ, दिङलामाटामा रहेको यो सिक्किम गुम्बा। यहाँनिर विशेष त गुम्बामा परिक्रमा गराइसकेपछि उहाँलाई अन्तिम विदाईको निमित्त यहाँबाट लगेर शमशान घाटमा लगेर उहाँलाई अन्तिम विदाई दिने हामीलाई जानकारी पाएका छौँ।
कालाय नमः काल
अनि उहाँका मातापिताद्वारा यहाँनिर बहिनीद्वारा यहाँनिर दीप जलाइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। जो कोहीले हेर्नुहुँदैछ सर्वप्रथम सेयर गर्नुहोला, कमेन्ट्स राख्नुहोला अनि हाम्रो जिएनएस 24 पेजलाई फलो अनि लाइक गर्न नबिर्सिनु होला। साथै युट्युबमा गएर सब्सक्राइब पनि गरिदिनु होला। यो समय प्रत्यक्ष लाइभ हामीले
दुईवटा तिनवटा बाल्नु।
सिक्किम गुम्बाबाट देखाइरहेका छौँ।
लोकेश।
आउनुहोस् न त सर, यहाँ आउनुहोस्, भित्र आउनुहोस्।
स्थानीय मानिसहरूद्वारा साथै विभिन्न ठाउँबाट आउनुभएका मानिसहरूद्वारा क्याप्टन शहीद ब्रिजेस थापालाई खदा चढाएर श्रद्धाञ्जली अर्पण गरिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ। अनि मैले तपाईँलाई अघि भनिसकेको छु, यो दृश्य भने हामीले सिक्किम गुम्बाबाट जो दिङ बजार उहाँकै घरदेखि केही मिनटको दूरीमा रहेको यस गुम्बामा दर्शन हेतु यहाँनिर उहाँलाई परिक्रमा गरिसकेपछि उहाँलाई अन्तिम बिदाई दिइने चाँजो मिलाएको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। उहाँका म फेरि पनि जानकारी गराउँ, उहाँका परिवारद्वारा बत्ती जलाउने कार्यक्रम भइरहेको छ। परिवारसाथै उहाँका सदस्यहरू भनौँ।
म त यहाँ तल गुम्बामा छु त।
कहाँबाट हेर्नुहुँदैछ सेयर गर्नुहोला, कमेन्ट्स राख्नुहोला। अनि आफ्नो बसेको ठाउँबाट यदि तपाईँहरूलाई श्रद्धाञ्जली चढाउनु छ भने बसेको ठाउँबाट पनि तपाईँले श्रद्धाञ्जली दिन सक्नुहुन्छ।
भित्र छेउ गर्छु कि अलिकति हल्ला कम्ती
हल्ला त यतिकै हल्ला
अब यहाँनिर पठन गर्ने, गुम्बाद्वारा पठन गर्ने कार्यक्रम रहेको
ठिकै छ मान्छे बात गर्दैन।
क्याप्टन ब्रिजेस थापा, शहीद क्याप्टन ब्रिजेस थापा आज यस आफ्नो जन्मेको ठाउँ, आफ्नो जन्मे हुर्किएको अनि खेलेर बढेर ठाउँमा उहाँको अन्तिम दिन अनि विभिन्न ठाउँबाट आउनुभएका मानिसहरूद्वारा उहाँलाई श्रद्धाञ्जली अर्पण गरिरहेको छ। बाक्लो मानिसहरूको भिड तपाईँहरूले देख्न सक्नुहुन्छ। भारतीय सेनाको निगरानीमा यो कार्यक्रम साथै दार्जिलिङ पुलिस प्रशासन ट्राफिकद्वारा पनि यस कार्यक्रमलाई सफल बनाउनको निम्ति सहयोग पुर्याइरहेको छ। अनि विभिन्न पार्टीका पदाधिकारीगणहरूको पनि हामीले उपस्थिति देखेका छौँ। शहीद गुम्बाभित्र पनि शहीद ब्रिजेस थापाको चिरआत्मा शान्ति पाउन्, स्वर्ग पाउन् भन्ने हेतुले उहाँको निम्ति गुम्बाभित्र पठन भइरहेको छ। अनि उहाँका मातापिता परिवार सदस्यहरूको साथमा भित्र त्यो मन्त्र पढ्दै है, त्यो लिनु मिल्छ?
जुत्ता खोलेर जानुहोस् कि यो गुम्बा भ्रमण उहाँको यस्तो।
र यति बेला हामीले गुम्बाका रेखदेख गर्ने जसले रेखदेख गर्नुहुन्छ उहाँलाई हामीले पर्मिसन मागेर यो पठन गरिरहेको दृश्य पनि हामी तपाईँलाई अगाडि राखिरहेका छौँ। वहाँनिर उहाँका माता पिता, उहाँका बहिनी तपाईँले देख्न सक्नुहुन्छ। यति बेला हामी सिक्किम गुम्बामा छौँ। सेयर गर्नुहोला, कमेन्ट्स गर्नुहोला अनि कहाँबाट हेर्दैछ बताउनु होला। साथै हाम्रो SNS 24लाई फलो, लाइक अनि सब्सक्राइब गर्ने पनि युट्युबमा गएर सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। यति बेला उहाँको चिरात्माले, क्याप्टन चिरात्माले शान्ति पाउन् भन्ने उद्देश्यले गरेको यो पठन कार्यक्रम समाप्त भएको छ। यो समय उहाँका परिवार लगायत उहाँका मातापिता र पिता, बहिनी अनि माता, उहाँका मातापिता अनि बहिनी। हजुर, यति बेला उहाँको पार्थिव शरीरलाई आर्मीका जवानद्वारा उठाइसकेको छ। अनि तपाईँले देख्न सक्नुहुन्छ अब यहाँबाट सायद शमशानतिर लाने तर्खर हो भन्दा अत्युक्ति नहोला तपाईँहरूलाई। गुम्बामा आइसकेपछि उहाँको मैले अघि नै तपाईँलाई जानकारी गराएँ, उहाँको चिर आत्माले शान्ति पाउन्, वैकुण्ठवास होस् भने उहाँको घरदेखि त्यही माथि रहेको गुम्बामा उहाँलाई परिक्रमा गराइसकेपछि, उहाँको निम्ति पठन गरिसकेपछि अब भने उहाँलाई अन्तिम बिदाई भनौँ, आफ्नो गाउँ ठाउँ, इष्टमित्र, दिदीभाइ दिदी सबै परिवारसँगै देशलाई नै उहाँले भनौँ देशको जुन प्रकारले उहाँ शहीद बनेर जानुभयो देशको निम्ति। आज भने सब माया मोहलाई छोडेर जाने यो अन्तिम बिदाई हो भने र देख्न सक्नुहुनेछ भारतीय सेना विशेष निगरानीमा उहाँ पनि सेना भएको हिसाबले तर स्थानीय प्रशासनबाट पनि धेरै सहयोग पुर्याएको छ। यस कार्यमा बाधा अडचन नआओस्, ट्राफिकदेखि लिएर सबै सबैमा स्थानीय प्रशासनले पनि सहयोग पुर्याएको छ। र मैले अघि पनि भनिसकेको छु, योभन्दा अघिल्लो घरको फुटेज हामीले राख्न सकेनौँ किनभने अलिकति हाम्रो आफ्नै घरेलु कार्यक्रमले गर्दा हामी भएनौँ। तर पनि तपाईँलाई के भन्न चाहन्छु भने जुन कि साझा तथा हाम्रो एडभेन्स 24 NXT cable नेटवर्कद्वारा प्रसारण गरिने गर्छौँ। हामी सधैँ भन्ने गर्छौँ, हामी नयाँ छौँ केबलमा, केबल टिभीमा, तर पनि कोसिस गर्छौँ। ढिलो ढिलो हुन्छ, ढिलो छिटो त्यस्तै हो, तर राम्रो खबर पस्किने, राम्रो जानकारी तपाईँको अगाडि पस्किने। अनि तपाईँले त्यहाँ पनि हेर्न सक्नुहुनेछ, हामी त्यहाँ पनि राख्नेछौँ। यति बेला देश विदेश कतैबाट हामीलाई माया गर्नुहुँदैछ, हेर्नुहुँदैछ, कमेन्ट्स राख्नुहुँदैछ भने सेयर गर्नु नबिर्सिनु होला। अनि श्रद्धाञ्जली दिन चाहनुहुन्छ भने कृपया आफै बसेको ठाउँबाट पनि श्रद्धाञ्जली दिन सक्नुहुनेछ। यस ठाउँमा राख्ने तयारी यहाँ गरिएको छ। यस ठाउँमा राख्ने, त्यसपछि उहाँका पिता ब्रिजेश शहीद क्याप्टन ब्रिजेस थापाका पिता हुनुहुन्छ। उहाँ प्रति धेरै यो प्रत्यक्ष लाइभ तपाईँलाई हामीले पुलिस स्टेसनमा मार्फत कोसिस गर्नेछौँ। अब भने क्याप्टन ब्रिजेस थापालाई अन्तिम श्रद्धाञ्जली दिने कार्यक्रम यहाँनिर सुरु भइरहेको छ। त्यसपछि उहाँलाई आफ्नो ठाउँबाट अन्तिम बिदाई पनि दिइनेछ। त्यसैको निम्ति आर्मीको नियमअनुसार साथै आफ्नो जातीय परम्परा अनुसार उहाँलाई अन्तिम बिदाई दिने तयारी चलिरहेको छ। तपाईँले यहाँबाट प्रत्यक्ष लाइभ बसिरहेको छौँ।
यहाँ साइड जाए, यहाँ से वो परेड होगी। साइड हो जाइए, साइड हो जाइए।
महेश, महेश, महेश कहाँको?
किनभने यहाँ अलिकता ढिल हुन्छ, भित्र भाउजूलाई लाग्दाखेरि ढिल हुन्छ, अलिकति अन्त बस्नुहोस् कि
भाइ अलिकति
र यति बेला यहाँनिर ड्रिलको तर्खर चलिरहेको छ।
बाहिरबाट मुनिबाट।
जातीय परम्परा तयार गरेको
अच्छा, पहिला हाम्रो 31GR, पहिला हाम्रो 31GR को सिओ साहबबाट शहीदलाई रिप अर्पण, श्रद्धाञ्जली अर्पण गर्नुहुनेछ।
अलिकति साइड होस् न। वीरबाला शहीदलाई श्रद्धाञ्जली दिने, अन्तिम श्रद्धाञ्जली दिने कार्यक्रम भइरहेको छ।
पर जानुपर्छ होला।
के छ
यो
हाम्रो जिल्ला सैनिक बोर्डको सेक्रेटरी साहब तर्फबाट शहीदलाई श्रद्धाञ्जली। जिल्ला सैनिक बोर्ड कालिम्पोङबाट कमान्डर दिलराम राई साहबको तर्फ
दर्शक तपाईँले हेर्नुहुँदैछ हाम्रो श्रोताबिन, तपाईँलाई जानकारी गराउँ, यो अन्तिम बिदाई शहीद क्याप्टन ब्रिजेस थापाको यो अन्तिम बिदाई कार्यक्रम चलिरहेको छ। उहाँको घरदेखि केही माथि रहेको यो अन्तिम बिदाई दिइसकेपछि उहाँलाई श्रद्धाञ्जली दिइसकेपछि अन्तिम बिदाईको तयारी पनि भइसकेको छ।
कोर्ट कमान्डो को हाम्रो भेटरन साहबबाट रिप अर्पण गर्नुहुनेछ।
सरी कमान्ड छैन, कालिम्पोङ जहाँ जहाँ बस्नुभएको छ त्यहीँबाट पनि तपाईँले आफ्नो तरिकाले श्रद्धाञ्जली अर्पण गर्न सक्नुहुनेछ।
दैनिक प्रेसिडेन्ट पोखराबुङ भूतपूर्व सैनिक सङ्गठन। नाम बोलाउँदैछ हौ, यता अगाडि छ हौ। भूतपूर्व सैनिक सङ्गठन पोखराबुङबाट ऋण अर्पण गरिँदैछ। भूतपूर्व सैनिक सङ्गठन खर्दा दबाईपानी समष्टि।
यो
एक्स सर्भिसम्यान एसोसिएसन दार्जिलिङ टाउन कमिटीबाट ऋण अर्पण गरिँदैछ।
के म हेर्नु चाहन्छु देख्नु भएको छ, चाहनु देखाइदिन्छु। स्क्रिनमा तिन चारपल्ट देखाइदिन्छु।
भूतपूर्व सैनिक सङ्गठन लामा समष्टि।
यो समय फौजीका एक्स आर्मीद्वारा यो श्रद्धाञ्जली दिने कार्यक्रम भइरहेको छ।
भूतपूर्व सैनिक सङ्गठन बतासिया दार्जिलिङ।
तपाईँले देख्नुहुँदैछ, भूतपूर्व सैनिक दलद्वारा अन्तिम बिदाई दिने कार्यक्रम भइरहेको छ। फौजीलाई अन्तिम बिदाई। यति बेला हामी तपाईँको अन्तिम बिदाई कार्यक्रमबाट यो प्रत्यक्ष लाइभ देखाएको छौँ।
भूतपूर्व सैनिक सङ्गठन कोर्डिया।
भूतपूर्व सैनिक सङ्गठन गोर्खा राइफल्स।
यहाँनिर शहीद ब्रिजेस थापा पनि उहाँले रोएर पनि रोक्न सकिरहेका छैनन्। आँखामा स्पष्ट देख्न सक्नुहुन्छ।
ल अब अहिले
त्यति बेला स्थानीय प्रशासनका जिटिए चेयरम्यान चौहानद्वारा पनि शहीदलाई अन्तिम श्रद्धाञ्जली दिइरहेको छ।
एक्जिक्युटिभ सभासद जीते रतन थापा,
स्थानीय प्रशासनका जिटिएका सभासदद्वारा पनि श्रद्धाञ्जली दिइसकेको छ।
एक्जिक्युटिभ सभासद लेबुङ बदामताम समष्टि योगेन्द्र प्रधान,
यति बेला स्थानीय लेबुङ बजरङका विद्युत अनि ऊर्जा विभागका सभासद योगेन्द्र प्रधान ज्यूले पनि शहीद क्याप्टन ब्रिजेस थापालाई अन्तिम श्रद्धाञ्जली दिइरहेको छ। के मान्छे
एसडिओ दार्जिलिङ रिचर्ड लेप्चा,
एसडिओ दार्जिलिङद्वारा पनि रिचर्ड लेप्चाद्वारा पनि यो शहीदलाई अन्तिम श्रद्धाञ्जली चढाइरहेको छ। रिचर्ड लेप्चा, एसडिओ दार्जिलिङ।
सभासद लेन्डोप काफ्रेन के।
आर्मी सर्भिसम्यानद्वारा फेरि यो श्रद्धाञ्जली कार्यक्रम दिइरहेको हामीले देख्न सक्छौँ यहाँबाट।
अलि हजुर मिडिया अलिक पछाडि हुनु है सर, अलिक पछाडि हुनु। त्यहाँ गार्डलाई हेर्नु, त्यहाँ बाटो हल्का त्यहाँ बाटो दिनुहोस् है।
अलि साइड जाऊ भाइ, साइड हल्का हल्का पछाडि हुनु, हल्का पछाडि। 145 लाइए, ये 145 लाइए।
भइरहेको छ।
Even
यो समय क्याप्टन ब्रिजेस थापाको जय जयकार नारा गुन्जिरहेको छ। सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कहाँबाट हेर्नुहुन्छ पनि बताउनु होला। अनि आफ्नो आफ्नो स्थानबाट यो तपाईँले देख्न सक्नुहुन्छ। यसरी फौजी अफसरहरूद्वारा यो श्रद्धाञ्जली दिने कार्यक्रम भइरहेको छ। श्रद्धाञ्जली दिने कार्यक्रम यो अन्तिम रहेको छ। यो अन्तिम श्रद्धाञ्जली। एकतर्फ छोरा दाजु शहीद बनेको तस्बिर, त्यता मातापिता पनि छोरा दाजुलाई अन्तिम बिदाईको निम्ति आफूलाई तयारी गर्दै।
भारत माता की, भारत माता की, भारत माता की।
यस समय शहीदको बडीलाई निकाली अब अन्तिम बिदाइ सकेपछि, श्रद्धाञ्जली सकेपछि अब अन्तिम बिदाईको तर्खरमा रहेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। फेरि पनि यो समय शहीदलाई भारतीय झन्डा तिरङ्गामा लटपटाइसकेको झन्डाद्वारा सम्मान गरिसकेको छ भने त्यो झन्डालाई अब परिवारलाई सुम्पिनेछ। यस समय तिरङ्गा झन्डा उहाँको मातापितालाई सुम्पिसकेको छ भने तपाईँले स्पष्ट देख्न सक्नुहुन्छ। आमाको
एक लाइन
यहाँनिर पारिवारिक रीति अनुसार
एउटा कुर्सी ल्याइदिनु।
यहाँ ल्याएको थियो त हौ चेयर अघि। कुन लग्यो चेयर?
राजन्यम हात
है हामी फुल चढाउँदैछौँ। अलिकति जग्गामा आए पनि
यहाँ एक चेयर बस्नुहुन्छ होला।
अलिअलि चढाइराख्नु एकछिन राख्न पाइँदैन, एकछिन त्यही नै साल दुख पनि हाल्दैन, दिनु मुख गर्जन तथा
यस समय फेरि जानकारी गरौँ। आफ्नो रीतिथिति अनुसार परिवारद्वारा छोरालाई अन्तिम श्रद्धाञ्जली दिने कार्यक्रम यहाँ चलिरहेको छ। सेनाको नियमअनुसार श्रद्धाञ्जली दिने काम सकियो। अब यहाँबाट चाहिँ
रबिन ओम नमः छेउबाट ल। हरि ओम सूर्याय स्वाहा। ओम हाल्नुहोस्। फेरि अर्कोपल्ट देवी ओम देवी स्वाहा। नमः सम्भवाय नमः भगवताय नमः शिवाय स्वाहा। विष्णु विष्णवे स्वाहा। गणनाम स्वाहा। ओम अम्बे अम्बिके अम्बाले दुर्गाय स्वाहा। ओम वायवे नमः स्वाहा। पराभ्यो नमः स्वाहा।
त्यो धुप बालेर मुनिबाट हाल्दैन।
श्रद्धाञ्जली दिन आउनेहरूको यो भग्ना देख्न सक्नुहुन्छ। अनि यहाँबाट लगेर अन्तिम कार्य यहाँनिर गरिनेछ।
चन्दन
सोला तपाईँले देख्न सक्नुहुन्छ। यति बेला आफ्नो परम्परा अनुसार यो कार्यक्रम भइरहेको छ। सेनाको
होइन, कपुर जलाइदिनु भयो, कपुर भेटिहाल्छ, भेट्यो
श्रद्धाञ्जली दिने कार्यक्रम समाप्त भएको छ।
कपुर भेट्यो, कपुर हाल्नु
यो सबै पारम्परिक हिसाबले
ओम
त्यसलाई यो लिएर अलिअलि त्यो स्वाहा भनेर त्यो अलिअलि सानो सानो टुक्रा
आतिथेय सर्वक्रमाय सूर्याय स्वाहा। ओम चन्द्रमा चन्द्रमाय स्वाहा। ओम महामृत चन्द्रमाय नमः। भौमाय स्वाहा। ओम ओम बुधाय स्वाहा। ओम बृहस्पति नमः स्वाहा। ओम शुक्राय स्वाहा। ओम परमेश्वराय स्वाहा। ओम रावे नमः स्वाहा। ओम केशवे नमः स्वाहा। सुगन्धिं पुष्टिवर्धनम् ईश्वराय स्वाहा। श्री
समेटेर अन्तिम श्रद्धाञ्जली दिने कार्यक्रम समाप्त भएको छ।
उमाय स्वाहा।
अनि केही समय भने
स्वाहा। स्वाहा।
मृत्युदेखि परम्परा अनुसार गरिने विधि
प्रजापति स्वाहा।
भइरहेको छ। यो विधि कार्यक्रम
कपुर बाल्दैन,
स्वाहा। स्वाहा। श्री महाकाल पुष्पदीपाय नमः स्वाहा।
त्यसपछि शहीद
बालेर कपुर बालेर
हरि
ब्रिजेस थापालाई अन्तिम
ओम प्रजापति नमः स्वाहा।
आगोमा हाल्नु,
बिदाई दिइनेछ।
माथि कपुरमा चलाइदियो हुन्छ नि,
कपूर चाहिन्छ सबै
दुई दुईवटा राख्नु,
होइन नि, यो कपुरलाई चाहिँ नि यहाँ राख्ने हो अनि
अलिकति
कपुर ल्याउनु
त्रातारलिङ्गम इन्द्राय स्वाहा। ओम अग्निभ्यो स्वाहा। इमाय स्वाहा। वसुमन्तम एतमनस्याय स्वाहा। वरुणाय स्वाहा। वायु ओम वायवे स्वाहा। सोमभेन सोमाय स्वाहा। ईशानाय ईशानाय स्वाहा। ब्रह्मणे स्वाहा। ओम सहस्र अनन्ताय स्वाहा। वीरभद्र एकादशी सोमादिभ्यो स्वाहा। आवयति गणनान्त गणपति हवामहे हवामहे विनाकाय स्वाहा। ब्रह्मदेव ओम ब्रह्मणे स्वाहा। ओम मानसते समय रुद्राय स्वाहा। ओम अकराय स्वाहा। ओम वनस्पति वनस्पति नमः स्वाहा। ओम स्वस्ति चतुष्टयाय स्वाहा। नमः स्वाहा। स्वाहा। अग्निर्देवता देवता चन्द्रमा देवता देवता द्वादश देवताय स्वाहा। ओम शान्ति धौ शान्ति स्वाहा।
शहीद ब्रिजेस थापाको पार्थिव शरीरलाई
हातमा राखेर
सोला बनाएको नजिक ल्याइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ।
हाल्दै जानु।
ठिक
घण्टीमा कालचित्र
यस विधि
केमा कालचित्र ओम यम काल स्वाहा।
सकिएपछि सोला पनि यहाँ तपाईँले देख्नु भइरहेको छ।
स्वाहा।
यहाँबाट अन्तिम बिदाई दिइनेछ शहीद क्याप्टन ब्रिजेस थापालाई।
ओम नारायणाय ओम
हेर्दै गर्नुहोस् एसएस 24 फलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, युट्युबमा पनि माया उत्तिकै दिनुहुन्छ भन्ने हामी आशा साँचेको छौँ भने कहाँबाट हेर्नुहुँदैछ कमेन्ट राख्नु होला।
ओम नारायणाय ओम नारायण परमेश्वर स्वाहा। ओम नारायण
अनि हामीले घरिघरि भनिरहेका छौँ, श्रद्धाञ्जली आफू बसेको ठाउँबाट पनि यदि तपाईँहरू यहाँनिर आज हुनुहुन्न भने
ओम ओम नमः।
देशको निम्ति आहुति दिने साना कलिलो उमेरमा शहीद बनेका हाम्रा युवा क्याप्टन शहीद ब्रिजेस थापालाई त्यहीँबाट तपाईँले श्रद्धाञ्जली दिन सक्नुहुनेछ।
घरबाटै यो त अलग्गै बनाएको
ब्रिजेस थापाको यो अन्तिम बिदाई कार्यक्रम भइरहेको छ। विभिन्न ठाउँबाट भरपुर भिड तपाईँले देख्न सक्नुहुन्छ। धेरै मानिसको, हजारौँ मानिसको भिड छ भन्दैमा सायदै यति नहोला।
यो दाउरा अहिले यहीँबाटै जाँच गर्दैछ, बनाएको छ।
त्यहाँ पुल त बनाएको छ भने यहीँबाट जान्छ।
कार्यक्रम समाप्त भएको देख्न सक्नुहुन्छ तपाईँहरूले। अब भने शहीदलाई अन्तिम बिदाई दिने कार्यक्रम सुरु भइरहेको छ।
अहिले
शहीदलाई यो अन्तिम बिदाई दिनको निमित्त आएका यो बाक्लो भिड यहाँबाट देख्न सक्नुहुन्छ। हाम्रा विभिन्न प्रेस मिडियाका साथीहरू पनि तपाईँले ठेक्काबाट देख्न सक्नुहुन्छ, विभिन्न च्यानलका। अनि यो भने चाहिँ शहीद ब्रिजेशलाई राखिने सोला यहाँबाट अन्तिम रिङ दिएर विदाई गरिनेछ। यो समय अब चाहिँ शहीदलाई उठाउने कार्यक्रम भइरहेको छ।
हरे कृष्ण
यो समय अन्तिम बिदाई अब
हरे कृष्ण हरे राम हरे राम हरे राम हरे कृष्ण हरे
शहीदलाई अन्तिम बिदाईको तयारी चलिरहेको छ।
हरे
दर्शकवृन्द, घरिघरि भनिरहेको छौँ, शहीदलाई अन्तिम बिदाई दिने कार्यक्रम यो चलिरहेको छ। सोला अगाडि यो परिक्रमा गरिरहेको छ। उहाँको माता पिता साथमा, पिता माता बहिनी साथै परिवारका सदस्यहरू।
बढी सेउला लेखा।
शहीदलाई अब शहीदको शरीरलाई निकाल्ने कार्यक्रम। शहीद ब्रिजेस थापाको मृत शरीर, शहीद शरीर तपाईँले देख्न सक्नुहुन्छ। शहीद ब्रिजेस थापाको शहीद शरीरलाई अब निकालिरहेको छ। जयगाईबाट हेर्नुपर्छ, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, श्रद्धाञ्जली अर्पण गर्नुहोस्। शहीद ब्रिजेस थापालाई अन्तिम बिदाई। मलाई अब रुमाल राखेको बक्साबाट निकालेर आएको छ। पर माता, बहिनी अनि पिता देख्न सक्नुहुन्छ। त्यसै पनि तपाईँलाई जानकारी गरौँ, शहीद ब्रिजेस थापालाई यो अन्तिम बिदाई अब सोलामा राखिरहेको छ। शहीद ब्रिजेस थापालाई यो अन्तिम बिदाई, उहाँको पार्थिव शरीर शहीद ब्रिजेस थापाको पार्थिव शरीर सेनाका जवानहरूद्वारा स्यालुट गरी सम्मान साथै अन्तिम बिदाई दिँदै यहाँनिर माता, उहाँका माता अनि नजिक पितालाई पनि देख्न सक्नुहुन्छ। हामी अलिकति नजिक गएर देख्न सक्नुहुन्छ। शहीदका पिता
अनादिनीकरो
शहीदलाई अब अन्तिम बिदाई दिइरहेको छ आफ्नो पिताद्वारा अनि उहाँको रीति अनुसार छोरा अन्तिम बिदाई दिनुको निम्ति यो तयारी चलिरहेको छ। देश विदेशमा हेर्न चाहनुहुन्छ, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्। अन्तिम यसरी हेर्न चाहिँ आशा चाहन्छु। शहीदको प्राण बिदाई दियो।
मुर्दा नाम प्रेताय घृतकुण्डमा मुर्दालाई
कार्यक्रम चलिरहेको छ।
फेरि हात जोड्नु।
यता
हे मुर्दा, तिमीले मेरो यस आत्मालाई कुनै प्रकारको दुःखबाट अनादिर्धनो देव शङ्खचक्र गदाधर अक्षयं पुण्डरीकाक्ष श्वेतमक्षो पर्दो भव अयोध्या मथुरा माया काशी काञ्ची अवन्तिका पुरी द्वारकं सप्तद्वारं
पिता माता गए।
मध्य कुर्म मध्य कुर्म पावन सर्वकारक ऋषिकेश गोविन्द। अब यहाँ
काँचो धागो कहाँ छ? खोल त, काँचो धागो धागोमा निकाल त।
पाँचवटा।
पाँचवटा छ, मलाई त्यति आइडिया छैन है। पोलमा लगाउनु हो, रस्सी धागो
सोह्रलाई सजाउने परम्परा अनुसार सोह्रलाई सजाउने कार्यक्रम भइरहेको छ।
रस्सी चलाउनु काँचो धागो कति राउन्ड भयो?
एक मान्छे लिएर घुम्नु, फेरि लिएर घुम्नु हुँदैन। एक चक्कर भइसक्यो, एक चक्कर भयो है।
पाँच चक्कर भयो, पाँच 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 चक्कर।
शुभम साथी त्यही बस्छ, त्यहाँबाट
गाँठो फुस्किहाल्यो भने गाँठो यो पनि अलिक माथि तल माथि तल।
छोरीहरू त्यो सालहरू
रेडी छ है। अनि केटाहरू छ नि मजाले
कति भयो है?
दुई
तिन भयो, यता तिन भयो, यता दुई।
तिन यहाँ तिन
फिनिसिङ यहाँबाट सुरु गरेर यहाँ फिनिसिङ।
होइन, त्यो त
तिन भयो, उता चार भयो है।
दर्शकवृन्द, अब पनि अन्तिम हामीले भनिरहेको छ, अन्तिम बिदाईको यो कार्यक्रम चलिरहेको छ।
यहाँ अब हामी कराउँछु, साइडबाट जानुहोस्, जानुहोस् है तपाईँहरू साइडबाट यताबाट कसरी जानु?
ईशानं सर्वविद्यानां ईशानं सर्वविद्यानां नगरी
यस समय शहीद ब्रिजेस थापालाई यमदूतद्वारा आफ्नो पिताको हातबाट पुज्ने कार्यक्रम भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ उहाँको पिता यस विधिलाई पुरा गर्ने गरिरहेको छ भने ठिक पछाडि उहाँको मातापिताले भिड पनि तपाईँले देख्न सक्नुहुन्छ। साथै विभिन्न ठाउँबाट आउनुभएका मानिसहरूको पनि बाक्लो भिड रहेको छ।
होइन, उहाँको
अन्तिम बिदाई दिनको निमित्त उहाँलाई पर्खिरहेको छ भनौँ। यस समय डाकबत्ती दिने कार्यक्रम
तिनवटा हटाउन मलाई पनि अलिक दाउरा दिनु, सबैलाई दाउरा दिनु, तिनवटा दिनु। सबैजनाले सुनिदिनुहोस् है। दाउरा लिएर जलाएको ठाउँमा दाउरा, जलाएको ठाउँमा माटो लिएर सबैजनाले एउटा एउटा दाउरा लिएर नमस्कार गरिदिनु होला। उहाँको आत्माले शान्ति पाओस् भनेर सबैजनाले हे राम, हे कृष्ण, हे बुद्ध, हे बलौ, या त ओमको नाम जपिदिनु होला। सबैजना जति पनि आउनुभएको छ सबैजनाले दाउरा लिनु। अहिले म भन्छु अनि मात्रै दाउरा हाल्न पाइन्छ। मैले पाठ
सानो हुन्छ, सानो दिने हुन्छ।
सबैले एकछिन नमस्कार गरौँ ल।
पक्कै पनि अन्तिम बिदाई दिने तयारी भइसकेको छ।
अब अयोध्या मथुरा
दर्शक तपाईँ जानकारी अब चाहिँ शहीद क्याप्टन ब्रिजेस थापालाई अन्तिम बिदाई दिने सुरु भइसकेको छ। तपाईँले देख्नुहुन्छ यहाँनिर अन्तिम बिदाई, अब उहाँलाई अन्तिम बिदाई दिइनेछ। सम्पूर्णले हात जोडेर श्रद्धाञ्जली दिइसकेको छ। अनि यसपछि
ओम पार्थाय प्रतिभूतिदं
काठ चढाएको ठाउँमा दाउरा त थुप्रेको ठाउँमा माटोले अन्तिम बिदाई दिने गरिन्छ भने यहाँ दाउरा चढाएर
महाभारत। भवजानो सर्वधर्म परित्यागाय कृष्णचैतन्यवनाय कृष्णाय नमः।
क्याप्टनलाई अन्तिम बिदाई दिनेछ। तपाईँले हेर्नुहोस्, सेयर गर्नुहोस् अनि कमेन्ट्स गर्नुहोस्।
सर्वोपनिषदो नमः। भीष्म तथा
यति विशेष जानकारीहरू यदि हामीले हेर्नुहुँदैछ भने सेयर गर्नुहोला, कमेन्ट्स राख्नुहोला, युट्युबमा सब्सक्राइब गर्नुहोला। यस साझा तथा हाम्रो एमएसटी केबल मार्फत पनि हामी प्रसारण गर्नेछौँ होला।
लोके सर्वं मुखं करोति वाचालं
त्यसर्थ
माधव।
हाम्रो स्लट नम्बर रहेको छ 135।
ओम सामन्त शिवम् अग्रैर्भूतेभ्यो भूर्भुवसाय सर्वेभ्यो नमस्ते रुद्ररूपेभ्यो नमः। वामदेवाय नमः, ज्येष्ठाय नमः, रुद्राय नमः, कालाय नमः, कालचरणाय नमः, बलाय नमः, सर्वनाशाय नमः।
अन्तिम बिदाईको तयारी क्याप्टन ब्रिजेस थापालाई अन्तिम बिदाईको तयारी।
अनादिनी तनैर्देव शङ्खचक्र गदाधर सातोऽहं पुनरिकाक्ष पुरुषमग्रे भव। सबैजनालाई ओमको नाम किन भन्न मानिन्छ भन्दाखेरि ओमभन्दा संसारमा शब्द अर्को केही पनि हुँदैन। यदि ईश्वरमा आएपछि पुनरपि जन्मनम पुनरपि मरणम, नजन्मिने र नमर्ने संसारमा कोही पनि छैन।
त।
सबै अजर अमर भन्ने कुरा एउटै छ, आत्मा छ। त्यो आत्मा जहिले पनि अजर र अमर छ। त्यो आत्माले, आत्मा हाम्रो शरीर आमाले जे खाएको छ त्यो चिजबाट बन्दछ। आत्मा भनेको ईश्वरबाट बन्दछ। अन्तमा त्यो आत्मा ईश्वरसँग नै जान्छ र फेरि जन्मिन्छ, फेरि मर्छ, यावत हुन्छ। तर यो आत्मा यस्तो प्रकारको आत्मा हो जहाँ कि सूर्य उदाउँदैन। यो सूर्य प्रकारको आत्मा हो। जब महाभारतमा अभिमन्यु हुनुहुन्थ्यो, संसारमा सुनको अक्षरभन्दा पनि एउटा महाअक्षरले नाम गाडेर जानुभयो र उहाँको यो आत्माले अभिमन्युदेखि पनि माथि कलियुगको अभिमन्यु जस्तो आत्माले सुनको अक्षरले लिपिले लेखिएको होस् भनेर सबैजनाले ओमको नाम पुकार गरिदिनुहोस्। अश्वत्थामा
हे
ईश्वर, हे परमात्मा, असतमा सद्गमय, असत्य लोकमा होइन सत्य लोकमा पुर्याइदिनुहोस्। तमसोरमा ज्योतिर्गमय, अन्धकारको लोकमा होइन उज्यालो लोकमा ल्याइदिनुहोस्। हे ईश्वर, हे परमात्मा, मृत्योर्मा अमृतम गमय, अमृतको घरमा होइन, मृत्युको घरमा होइन, अमृतको घरमा तपाईँ बस्ने काठ पठाइदिनुहोस् परमात्मा। ओम असतमा सद्गमय, तमसोर्मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। ओम। हे राम भनेर एउटा दाउरा, एउटा दाउरा, एउटा दाउरा।
बाहिरबाट नफ्यालिदिनुहोस्। उहाँले
दागबत्ती दिने कार्यक्रम भइरहेको छ। यसमा दागबत्ती दिने कार्यक्रम भइरहेको छ। यसमा पिताको हातबाट।
ए छैन, तपाईँ यता हिमाललाई हिमालमा महान्धकार महाघोरम महानाति अनादिनिर्धनो देव अक्षयं पुष्टितां सर्वे गुण। दाउरा चढाइदिनुहोस् ल। अब होइन होइन, चढाउन चढाउनु, दाउरा चढाउनु राखिदिनुहोस्।
उल्टोमा मर्चल हाल्यो,
होइन
होइन
दुईजना ठिकै छ।
यो।
यहाँ होइन होइन,
द्वारा
पय पृथिव्यं पय ओषधीषु पयरन्तरिक्ष पयदागुण सन्तु महां विष्णु ररातमसि विष्णु स्तनसि विष्णु विष्णु शिरसि विष्णु शिरसि कृष्ण कृष्ण देव। ओम महा अग्नि देवता वायु देवता सूर्य देवता चन्द्रमा देवता वर्षो देवता। तिनपल्ट भयो। टाउकोबाट तिमी उताबाट उतैबाट जाऊ यता।
त्यस्तो पोकामा हाल्न त्यो।
शान्ति शान्ति। ल सबैजनाहरूले अन्तिम तपाईँहरूको दर्शन हो उताबाट। ओम शान्ति धौ शान्ति अन्तरिक्षगुं शान्ति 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 विश्वानि देव सवितार दुरितान् परासो हेरभद्रं तन्न आशु भव प्रणा भवतु प्रणो भुनक्तु सह वीर्यं करवावहै तेजस्विनां वधीतमस्तु महाविद्विषावहै। ओम शान्ति शान्ति शान्ति।
अब भने शहीदलाई पुग्ने बेर अन्तिम बिदाई दिइसकेको छ। अन्तिम बिदाई दिइसकेको छ, तपाईँलाई
27 तारिक शनिबार।
27 तारिक शनिबार उहाँको शुद्धि कर्म आफ्नै दिन वासस्थानमा हुने भएको छ र हजुरहरूलाई जति पनि सहभागी हुनुभयो हजुरहरू चाहिँ त्यहाँ पाउकष्ट गरिदिनु होला।
जानकारी गरौँ।
27 तारिक शनिबारको दिन।
शहीदलाई अन्तिम बिदाई दिइसकेको छ। शहीदलाई अन्तिम बिदाई दिइसकेको छ भने पिता देख्न सक्नुहुन्छ। अनि बाक्लो मानिसहरूको भिड छ श्रद्धाञ्जली दिन आउनेहरू, श्रद्धाञ्जली दिन आउनेहरूको यो बाक्लो भिड आएको छ। यहाँ भने यो कार्यक्रम शहीद क्याप्टन ब्रिजेस थापाको अन्तिम बिदाई कार्यक्रम समाप्त भइसकेको छ। अनि जो कोहीले पनि तपाईँले हेर्नुहुन्छ भने त्यहाँबाट अन्तिम यो बिदाई तपाईँले दिन सक्नुहुन्छ। अब भने हामी पनि केही समयपछि ओझेल हुने अनुमति लिन्छौँ। हेर्दै एजी न्युज 24 अनि फलो, लाइक अनि सब्सक्राइब युट्युबमा सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। साथै एनएक्सटी केबल नेटवर्क पनि हाम्रो च्यानल चलिरहेको छ, तपाईँले माया गरिदिनु होला। हाम्रो स्लट नम्बर रहेको छ 135 @AG News 24। यसरी मानिसहरूको बाक्लो भिड रहेको छ। र अब हामी पनि तपाईँबाट ओझेल हुने समय आइसकेको छ भने अन्तिम बिदाई कार्यक्रम समाप्त भएको छ भने स्थानीय मानिसदेखि लिएर पुलिस प्रशासन सँगै भारतीय सैनिकहरूको यो उपस्थितिमा यो बिहान यो कार्यक्रम सकिएको छ।
तपाईँलाई जानकारीको लागि बताइजान्छ, कार्य चाहिँ तपाईँको 27 तारिक पऱ्यो है, 27 तारिक शहीद दिवसको दिन।
अब भने हामी पनि तपाईँहरूबाट ओझेल हुन लागिरहेका छौँ। हेर्दै गर्नुहोस्।
अस्ति।
दर्शकवृन्द, अब भने हामी तपाईँहरूबाट बिदा लिन्छौँ। हेर्दै गर्नुहोस् एजी न्युज 24। फलो लाइक हामीले गरिरहेको भनेको छौँ, फलो अनि लाइक अनि युट्युबमा गएर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनु होला। कहाँबाट हेर्दैछ बताइदिनुहोस् अनि अन्तिम श्रद्धाञ्जली कमेन्ट्स मार्फत तपाईँहरूले दिन सक्नुहुन्छ अनि कहाँबाट हेर्नुहुन्छ त्यो पनि बताइदिनु होला। हेर्दै गर्नुहोस् एजी न्युज 24।
हामी।